आजको वचनको टपिक चाहिँ बेवास्ता नगरौं प्रभुलाई, दिनुहुन्छ आशिष हामीलाई है। बेवास्ता नगरौं प्रभुलाई, दिनुहुन्छ आशिष हामीलाई। यसको लागि हामी बाइबल खण्ड हाग्गै, पुरानो करार हाग्गै, एउटा सानो अगमवक्ताको पुस्तक छ, त्यहाँ दुईवटा अध्यायहरू छन्। हामी अध्याय 1 हेर्नेछौँ। हाग्गै 1को हामी सबै अध्याय पुरा, धेरैवटा छैन, मेरो विचारमा त्यहाँ 15वटा पद होला, अनि 1 देखि 15 सम्म सर पढ्नेछौँ है। र तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला। शीर्षकमा चाहिँ परमप्रभुको भवन निर्माणको आह्वान। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा शाल्तिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेल कहाँ र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएको घरमा बस्ने समय यो हो र? अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चालको होसियारी साथ विचार गर। तिमीले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ, तर अगाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ, तर न्यानो हुँदैन। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, तर प्वाल परेको थैलीमा राख्छौ। राम्रो सुन्नुहोस् है। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको होसियारी साथ विचार गर। डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ, र म त्यसमा खुसी हुन सकौँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। तिमीले धेरै आशा गर्यौ, तर हेर थोरै मात्र हुन आयो। तिमीले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिएँ, किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू, अन्नहरू नयाँ दाखमद्य, तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा, पाल्तु पशुहरूमा र तिमीहरूका हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले शाल्तिएलका छोरा यरुबाबेल, यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हाग्गै अगमवक्ताको कुरा पालन गरे अनि मानिसहरूले परमप्रभुको डर माने। 13 पद। तब परमप्रभुका समाचार वाहक हाग्गैले प्रजालाई परमप्रभुको यो सुसमाचार सुनाए, म तिमीहरूसँगै छु भनी परमप्रभु भन्नुहुन्छ। यसकारण परमप्रभुले शाल्तिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेल र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो। हेर्नुहोस् त, यहाँ शब्द के छ, उत्तेजित पार्नुभयो है। तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको 24औँ दिनमा तिनीहरूले काम सुरु गरे। आमेन। कति असल वचन यहाँ लेखेको छ प्रियहरू है। अनि मैले अघि नै भने आजको वचन चाहिँ के छ, बेवास्ता नगरौँ प्रभुलाई, दिनुहुन्छ आशिष हामीलाई है। यो पृष्ठभूमि हेर्दै गर्दाखेरि अनि जब शत्रुहरूले इजरायलीहरूलाई आक्रमण गरेर यरूशलेम सहर अनि यहुदी जातिहरू धेरैले मारे अनि कतिलाई चाहिँ उनीहरूले पक्रेर निर्वासनमा अनि बेबिलोनमा लगेका थिए। र पछि जब परमेश्वरको समय आयो, समय आइसके पछाडि चाहिँ अनि त्यहाँको राजाले इजरायलीहरूलाई फेरि आफ्नो देशमा फर्किने र अनि फेरि घर बनाएर बस्न र परमेश्वरको भवनलाई बनाएर फेरि वर्सिप आराधना सुरु गर्नलाई अनुमति दिनुभएको थियो। र त्यो अनुसार चाहिँ इजरायलहरू फर्के, निर्वासनबाट फर्के। अनि त्यहाँबाट फर्किसके पछाडि चाहिँ उनीहरूले के गरे भन्दाखेरि परमेश्वरको भवन बनाउनु पर्थ्यो र आफू बस्ने घर पनि बनाएर बस्नुपर्ने थियो। तर त्यहाँ उनीहरूको जीवनमा चाहिँ समस्या थियो। उनीहरू चाहिँ आफू बस्ने घर चाहिँ मजाले, बाइबलमा के भनेको छ, बुट्टादार हैन, एकदमै मजाले बस्ने घर चाहिँ बनाएर बस्दै थिए।
तर परमेश्वरको भवन चाहिँ भग्नावशेष अवस्थामा थियो, शत्रुहरूले जलाएको थियो, पर्खालहरू भत्काइएको थियो। अनि जहाँ परमेश्वर आउनुहुन्थ्यो, परमेश्वरको आराधना गर्नुपर्ने ठाउँ चाहिँ उनीहरूले व्यवस्था गरेको थियो, उनीहरूले त्यसमा ध्यानै दिएको थिएन। अझ के भन्दै रहेछन्, यो परमेश्वरको मन्दिर त भवन त बनाउने समय बेला भएकै छैन। हामी पनि बेला बेला त्यसो भन्छ होइन, पहिला मेरो काम सक्छु, यो काम प्रभुको काम त पछि गरौँला नि। एकजना साथी अहिले हुनुहुन्छ चाइना एसियाको टप विश्वविद्यालयबाट, सिंहवा विश्वविद्यालयबाट PhD भर्खरै सकेर आउनुभएको छ र अहिले पाटन कलेजमा अनि त्यहाँ काम गर्दैछ। र उसलाई मैले टियुमा हामी सँगै पढ्दाखेरि अनि ऊ लगायत अर्को साथी चाहिँ सिडिओ भएको थियो, अहिले चाहिँ फेरि यता काठमाडौँमा आएको छ। तिनीहरूलाई चाहिँ मैले सुसमाचार सुनाएँ, साथी हो विश्वास गर्नुपर्छ है, तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर चाहिँ एउटै मात्र हुनुहुन्छ है, जीवित हुनुहुन्छ। यदि उहाँमा हामीले विश्वास गऱ्यौँ भने, यदि उहाँमा हामीले चाहिँ भरोसा गऱ्यौँ भने चाहिँ तपाईँ र मलाई जीवन दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ है भन्ने कुरा जब मैले सेयर गरेँ अनि साथीहरूले त के भन्छ, अर्को मान्छे यो उमेर भनेको चाहिँ परमेश्वरलाई अब उनीहरू ईश्वर भगवान् भन्छ होइन, भगवान्ले खोज्ने समय होइन, यो समय ईश्वरले खोज्ने समय, यो समय चाहिँ मनोरञ्जन गर्ने हो, आनन्द मनाउने, रिल्याक्स गर्ने हो। जब बुढाबुढी हुन्छ तब बल्ल परमेश्वरलाई खोजी गर्ने हो भनेर उनीहरूले जवाफ दिँदै थियो। अनि मनमा मैले सोच्दै थिएँ है, अनि थाहा छ नि तपाईँलाई, आँपलाई चाहिँ पहिला होइन चुस्ने चुस्ने चुस्ने, अनि चुसेको आँप चाहिँ अरूले दिँदाखेरि खान्छ त? खाँदैन नि। हाम्रो जवानीपनको त्यो स्वादिलो होइन, एनर्जेटिक त्यो अवधिलाई चाहिँ संसारले दिएर अब काम नलाग्ने भइसके पछाडि अनि परमेश्वरलाई खोजी गर्ने त्यो चाहिँ हुँदैन भने है। अनि यहाँ इजरायलीहरूको अवस्था पनि झन् झनै त्यस्तै यस्तै थियो है। परमेश्वरको भवन बनाउनु पर्ने, परमेश्वरको आराधना गर्नुपर्ने ठाउँले बनाउनु पर्ने, तर उनीहरूले त्यसलाई व्यवस्था गरेर आफू बनाउने घर चाहिँ पहिला बनाएर मजाले बस्दै थियो। आफ्नो घर बनाउँदाखेरि गल्ती गरे पाप गरे भनेको होइन, बनाउनु पाउँछ है। हामी खुला आकाशमुनि सुत्न त मिल्दैन नि, सकिँदैन नि त होइन। अनि आफ्नो घर पनि बनाउनु पर्यो, आफ्नो काम पनि गर्नु पर्यो, त्यसको साथसाथमा चाहिँ परमेश्वरको काम पनि गर्नु पर्यो नि त, परमेश्वरको सेवा पनि गर्नु पर्यो नि त। यो दुईटा सँगसँगै जानु पर्यो है। अनि यो कुरा सँगसँगै नगएको कारणले गर्दाखेरि अन्तिममा चाहिँ इजरायलीहरूले के गरेका छन् भन्दाखेरि काम परिश्रम गरे पनि आशिष चाहिँ चुइएको कुरा हामी भेट्दछौँ। त्यसैले पहिलोमा चाहिँ हामीलाई सुधार्न परमेश्वर बोल्नुहुन्छ भन्ने कुरा चाहिँ 1 पददेखि 5 पदमा हामीले हेर्दाखेरि त्यहाँ भेट्छौँ। अनि इजरायलीको चाल चलन ठिक थिएन है, उनीहरू आत्मकेन्द्रित होइन, सेल्फिस होइन, आफ्नै बस्ने घर आफ्नै घरमा मात्र व्यस्त, तर परमेश्वरको काम परमेश्वरको मन्दिरलाई व्यवस्था गरिराखेको थियो। अनि जब हाम्रो बाटो बिराउँछौँ, हामी जुन हिँड्ने बाटो त्यो हिँड्ने बाटो गुमाउँदाखेरि परमेश्वर बोल्नुहुन्छ। आमेन, परमेश्वर बोल्नुहुन्छ। अयुब 33 जब तपाईँले हेर्नुहुन्छ भने अयुब 33 को 14, 15, 16, 17, 18 पदमा तपाईँले हेर्नुभयो भने त्यो बाइबलमा लेखेको छ परमेश्वर बोल्नुहुन्छ, विभिन्न तरिकाले बोल्नुहुन्छ, विभिन्न समयमा बोल्नुहुन्छ, यद्यपि मानिसलाई थाहा हुँदैन। अनि त्यो बाइबलमा लेखेको छ सपनाद्वारा बोल्नुहुन्छ, दर्शनद्वारा बोल्नुहुन्छ, अगमवक्ताद्वारा बोल्नुहुन्छ, पवित्र आत्माद्वारा बोल्नुहुन्छ, वचनको प्रकाशद्वारा बोल्नुहुन्छ, स्वर्गदूतहरूद्वारा बोल्नुहुन्छ, प्रकृतिद्वारा पनि परमेश्वर बोल्नुहुन्छ है। अनि यहाँ चाहिँ इजरायलहरूको बीचमा परमेश्वर कोद्वारा बोल्नु भएको छ? कोद्वारा बोल्नु भएको छ? हाग्गै अगमवक्ताद्वारा परमेश्वर बोल्नु भएको छ। र इजरायलीहरूको चालचलन ठिक थिएन। त्यहाँ दुईचोटि भनेको छ है, त्यहाँ पद 5 र पद 7 तपाईँले हेर्नुभयो भने तिमीहरूको चाल होसियारी साथ के गरेर विचार गर। देख्नुभयो, तिमीहरूको चाल होसियारी साथ विचार गर भनेर दुईचोटि त्यहाँ दोहोरिएको छ। म धेरैचोटि तपाईँलाई भनेको छु, जब बाइबल पढ्दै जानुहुन्छ कुनै शब्द कुनै वचन दोहोरिन्छ, तेह्रिन्छ अथवा धेरैचोटि त्यहाँ उल्लेख गरेको छ भने त्यो चाहिँ महत्त्वपूर्ण छ है। परमेश्वरले त्यो कुरालाई फोकस दिँदै हुनुहुन्छ है भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। र इजरायलीहरूको चलन ठिक थिएन, उनीहरूको चाल जीवनशैली ठिक थिएन।
उनीहरू चाहिँ आत्मकेन्द्रित, आफ्नो आवश्यकता पुरा गर्नलाई आफै मात्र व्यस्त, आफ्नै घरमा मात्र व्यस्त, तर परमेश्वरको घर, परमेश्वरको मन्दिरलाई बनाउन ध्यान दिएन, वास्ता दिएन। वास्ता नगर्दा जब हामी बाटो बिराउँछौँ, हाम्रो चलन चाहिँ ठिक हुँदैन, त्यो बेला परमेश्वरले हस्तक्षेप गरिहाल्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ, चेतावनी दिनुहुन्छ। किन चेतावनी दिनुहुन्छ, किन बोल्नुहुन्छ भन्दाखेरि तपाईँ र म चाहिँ को हौँ? उहाँका छोराछोरी। आमेन। तपाईँ र म उहाँका छोराछोरी। तपाईँ र म धेरैजना यहाँ बुबा आमा भइसकेका छौँ, हाम्रो नानीहरू छन्। नानीहरूले बाटो बिराउँदै गर्दाखेरि, गलत काम गर्दै गर्दाखेरि हामी के ठुलो ठुलो बसेर हेर्छौँ कि के गर्छौँ? चेतावनी दिन्छौँ, कराउँछौँ, गाली गर्छौँ, त्यस्तो होइन है, यो राम्रो होइन है भनेर उनीहरूले के गर्छौँ? खबरदारी गर्छौँ। परमेश्वरले पनि तपाईँ र मलाई खबरदारी गर्नुहुन्छ। हामीले के गर्नुहुन्छ? चेतावनी दिनुहुन्छ। तपाईँ र मलाई के हुन्छ? सजग गराउनुहुन्छ, विभिन्न व्यक्तिद्वारा, विभिन्न तरिकाद्वारा बोलेर है। अनि हागै अगमवक्ताद्वारा परमेश्वर बोल्नुभयो। उनीहरूको समस्या के थियो अरे? आफू बस्ने घर मात्र बनाएर बसे, तर परमेश्वरको मन्दिर र भवन बनाउने कुरामा ध्यान दिएन। पद 4मा मैले सबै कुराहरू सेन्टेन्समा लेखेको छु, तपाईँले मजाले बुझ्न सक्नुभएको छ भनेर। र उनीहरूले चाहिँ आफ्नो घरमा मात्र व्यस्तताको जीवन बिताएका थिए, आफ्नो काम आफ्नो स्वार्थ मात्र पुरा गरिराखेका थिए। यो चाहिँ परमेश्वरको नजरमा ठिक थिएन, परमेश्वरको नजरमा यो उचित थिएन है। र हाम्रो चाल पनि, यदि तपाईँ मेरो चाल पनि ठिक छैन भने, यदि तपाईँ र मैले बाटो बिराएका छौँ भने, यदि तपाईँ र मैले व्यवस्थाको जीवन जिएका छौँ भने, गलत बाटोमा हिँडिराखेका छौँ, अथवा तपाईँ र म चाहिँ परमेश्वरदेखि तर्किएर टाढिँदै जाँदैछौँ भने परमेश्वर त्यो बेला तपाईँसँग बोल्नुहुन्छ। तर सुन्ने प्रयास चाहिँ तपाईँले गर्नु पर्यो। मैले अघि नै भने, अयुब 33 अहिले नपढ्नुहोस्, घरमा गएर पढ्नुहोस्, त्यहाँ के लेखेको छ? परमेश्वर बोल्नुहुन्छ, धेरै तरिकाले बोल्नुहुन्छ। किन बोल्नुहुन्छ? तपाईँ र मलाई सुधार्नलाई। किन बोल्नुहुन्छ? तपाईँ र मलाई अहङ्कार, त्यो घमण्डबाट रोक्नलाई। परमेश्वर किन बोल्नुहुन्छ? तपाईँ मेरो जीवनलाई बचाउनको लागि चाहिँ उहाँ बोल्नुहुन्छ प्रियहरू। तर तपाईँ र मैले उहाँको आवाजलाई सुन्नु पर्दछ। र दोस्रो, जब एक अध्यायको 6 देखि 6, 9, 10 र 11 पद हामी हेर्दछौँ, अनि त्यहाँ हामी के पाउँदछौँ भने जब प्रभुले व्यवस्था गर्छौँ, जब परमेश्वरले व्यवस्था गर्छौँ अनि आफ्नो खुसी जिउँछौँ, अनि उहाँले व्यवस्था गरेर आफ्नै काम धन्दामा, आफ्नै बिजनेसमा, आफ्नै ड्युटीमा मात्र बिजी हुन्छौँ, अनि त्यस बेला के हुन्छ प्रियहरू? अनि प्रभुलाई व्यवस्था गऱ्यौँ भने अनि तपाईँ र मैले आशिष पाउँदैनौँ र तपाईँ र मेरो मेहनत के हुन्छ? खेर जान्छ, आशिष चाहिँ चुहिएर जान्छ। हामी पढौँ त ल, उनीहरूको आशिष चाहिँ त्यहाँ अघि नै पढिसकेको छ एकचोटि होइन। यहाँ 6 पद, 6 पदमा के लेख्छ? तिमीले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। हामी सबैजना खेती किसानी गर्ने मान्छे होइन। एक पाती धानको बिउ राख्दाखेरि कति मुरी फल्छ, त्यसमा त त्यो जग्गा हेरी होइन, अब तराईमा धेरै फल्छ मलिलो माटोमा, अनि रुखेलीमा अलिक कम फल्छ। तर धेरै बिउ छरेपछि त धेरै फल्नुपर्ने हो नि त होइन। तर यहाँ के भनेको छ? धेरै छरेका छौ तर थोरै मात्र कटनी गरेका छौ। खान त खान्छौ तर अगाउँदैनौ, पिउन त पिउँछौ तर तिर्खा मर्दैन, लुगा लगाउँछौ न्यानो हुँदैन है, काम गरेर ज्याला कमाउँछौ प्वाल परेको थैलीमा राख्छौ। दिनको 1 लाख 2 लाख स्यालेरी भए पनि अनि राख्ने भाँडो थैलीमा भकारीमा प्वाल पऱ्यो भने, पर्समा प्वाल पऱ्यो भने के हुन्छ? पुग्दैन नि, चुहिएरै सक्छ, आशिष चुइन्छ प्रियहरू। यदि प्रभुले व्यवस्था गरेर हामी आफ्नै तरिकाले, आफ्नै बल सामर्थ्य, आफ्नै स्वार्थ मात्र पुरा गर्नलाई अगाडि बढ्छौँ र परमेश्वरले चाहिँ बाइपास गर्छौँ भने चाहिँ त्यहाँ चाहिँ आशिष हुँदैन प्रियहरू, र हामीले कमाएको कुराहरू फारो हुँदैन, पुग्दैन। त्यस पछाडि तपाईँले यहाँ 9 पदमा हेर्दाखेरि त्यहाँ के लेखेको छ? तिमीले धेरै आशा गर्यौ तर हेर थोरै मात्र उनायो, तिमीले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिएँ। कसले फुकिदिनु भयो? परमेश्वरले। ज्याला त कमाएको रहेछ नि त होइन, उनीहरूले त परिश्रम त गरेको रहेछ नि त, तर जति परिश्रम गरे पनि स्यालेरी धेरै थापे पनि नपुग्ने। किन पुगेन त?
प्रभुले त्यहाँ प्रश्न गर्नुभएको छ र उत्तर पनि दिनुभएको छ, हैन? किन परमेश्वरले उत्तर दिनुहुन्छ? किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। प्रियहरू, आज के इजरायलीको जस्तै तपाईँ र म पनि आफ्नै कामधन्दा मात्रै व्यस्त छौँ कि हैन? मेरो बिजनेस, मेरो ड्युटी, हैन, मेरो काम, मेरो यो, मेरो त्यो, मसँग त प्रार्थना गर्ने समय नै छैन, सङ्गति जानै भ्याउँदिनँ, म त दशांश मुठीदान दिनै सक्दिनँ, मलाई त पुगेको छैन, मेरो परिवारलाई त पुगेको छैन। के तपाईँ र म पनि त्यसो भन्दैछौँ कि? प्रियहरू, यो समय तपाईँ र मैले आफै आफैले जाँच्ने समय हो। 10 पद, यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ। तपाईँ र मैले यो कुरा बुझौँ कि वर्षा पठाउने परमेश्वर हुनुहुन्छ। आमेन। ठिक ऋतुमा पानी पर्न लगाउने परमेश्वर हुनुहुन्छ। एलियाले प्रार्थना गर्दाखेरि पानी परेन, फेरि एलियाले प्रार्थना गर्छ, फेरि पानी पर्छ, है। भनेपछि त्यो परमेश्वर जसले सबै कुरा कन्ट्रोल गर्नुहुन्छ, सबै कुराको नियन्त्रण गर्नुहुन्छ, त्यो परमेश्वर जसलाई हामी बेवास्ता गऱ्यौँ, नेग्लेक्ट गऱ्यौँ, बाइपास गऱ्यौँ भने तपाईँ र मैले आफ्नो तर्फबाट जतिसुकै प्रयास गर्नुहोस् न, हुँदै हुँदैन, पुग्दै पुग्दैन, है। कमाउनुहोस् तर त्यसले पुग्दैन। त्यस कारण गर्दाखेरि प्रियहरू, तपाईँ र मैले बुझ्नु पर्यो, यहाँ इजरायलीको चालचलन ठिक थिएन। इजरायलको चाल चाहिँ अथवा उनीहरूको जीवन चाहिँ आफू केन्द्रित, हैन, आफ्नो काम, आफ्नो स्वार्थ मात्र पुरा गर्ने, आफ्नो घरमा मात्र व्यस्त हुने। उनीहरूको जीवन चाहिँ ख्रिस्ट केन्द्रित हुनुपर्ने, परमेश्वर केन्द्रित हुनुपर्ने, परमेश्वरलाई फोकसमा राखेर उहाँलाई चाहिँ मेन प्राथमिकतामा राखेर, उहाँलाई चाहिँ शिरमा राखेर उनीहरू जिउनु पर्ने, अगाडि बढ्नुपर्ने थियो। परमेश्वरको उनीहरू उताबाट फर्किने बित्तिकै परमेश्वरको भवनलाई पहिला बनाउनु पर्थ्यो, परमेश्वरको आराधना गर्ने ठाउँलाई। तर त्यो नगरेर चाहिँ आफू बस्ने घर चाहिँ मजाले बुटेदार बनाएर बसिराखेका थिए, है। समस्या उनीहरूको त्यो थियो प्रियहरू, है। अनि आफ्नो लागि मात्र सोच्यौँ, तपाईँ र मैले पनि परमेश्वरको लागि सोचेनौँ, आफ्नो स्वार्थ मात्र पुरा गऱ्यौँ, तर परमेश्वरको इच्छा र चाहना हामीले पुरा गर्न ध्यान दिएनौँ, हैन। भने तपाईँ र मैले पनि जतिसुकै कमाए पनि के हुन्छ, पुग्दैन प्रियहरू, पुग्दैन प्रियहरू। किन पुग्दैन? कारण के हो? हाम्रो चाल ठिक छैन। परमेश्वरले के गर्नुहुन्छ? त्यो कुरालाई फुकेर उडाइदिनुहुन्छ। उहाँ डाइरेक्ट आएर फुकेर उडाइदिने भन्दा पनि तपाईँ र मेरो जीवनमा चाहिँ अब शत्रुलाई काम गर्ने मौका दिन्छ, शत्रुको लागि ढोका खोलिदिन्छ, आशिष चुइने ढोका चाहिँ हामी खोलिदिन्छौँ। त्यस कारणले तपाईँ र मैले धेरै कमाए पनि, परिश्रम गरे पनि, मेहनत गरे तापनि त्यो मेहनत खेर जान्छ, कमाएकोलाई पुग्दैन, परिवार पाल्नै गाह्रो गाह्रो हुन्छ, सबै आशिषहरू चुहेर जान्छ, थैलीमा धुलो पर्छ, भकारीमा प्वाल पर्छ, अनिकाल आउँछ र त्यस पछाडि के हुन्छ? हामीलाई अभाव हुन्छ। किनभने परमेश्वर चाहिँ हरेक आशिषको जो स्रोत हुनुहुन्छ, उहाँलाई हामी बेवास्ता गरेका हुन्छौँ, है। यूहन्ना 15मा, सुसमाचार यूहन्ना 15मा प्रभु येशू ख्रीष्टले के भन्नुभयो? साँचो दाखको बोट म नै हुँ, तिमीहरू हाँगा हो। यदि तिमीहरू ममा रह्यो भने र म तिमीहरूमा रह्यो भने तिमीले के गर्नेछौ अरे? प्रशस्त फल फलाउनेछौ। फल फलाउने, जसले फल दिनुहुन्छ, जसले आशिष दिनुहुन्छ, जसले बल दिनुहुन्छ। व्यवस्था 8मा तपाईँले हेर्नुभयो भने 8मा तपाईँ र मैले धन सम्पत्ति कमाउने शक्ति र बल कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। त्यो परमेश्वरले व्यवस्था गर्यौँ भने आशिष कहाँबाट आउँछ? कहाँबाट आशिष आउँछ त प्रियहरू? अनि इजरायलले गर्ने त्यही थियो है। उनीहरूले के गरेको थियो? त्यो परमेश्वरले व्यवस्था गर्यो, त्यो परमेश्वरले नेग्लेक्ट गर्यो। त्यस पछाडि परमेश्वरसँगको सम्बन्ध चाहिँ त्यहाँ देखिँदैन। अनि जब परमेश्वरसँगको सम्बन्ध देखिँदैन, त्यस पछाडि के हुन्छ? अनि तपाईँहरू मलाई जतिसुकै जे गरे पनि के हुन्छ? पुग्दैन, प्रियहरू, हुँदैन। त्यस कारण गर्दाखेरि तपाईँहरू मैले के गर्नु पर्यो? हाम्रो चाललाई विचार गर्नु पर्यो। के तपाईँ र मेरो चाल पनि इजरायलीको जस्तै छ? कि हामी आफ्नै तालमा मात्र हिँड्दैछौँ, आफ्नै बिजनेसमा मात्रै बिजी छौँ, कि हाम्रो पिताको बिजनेसमा पनि हामी बिजी छौँ? हाम्रो पवित्र आत्माको इच्छाअनुसार हामी जिउँदैछौँ, परमेश्वरको वचनअनुसार उहाँको सेवा पनि गर्दैछौँ, काम पनि गर्दैछौँ। प्रियहरू, यो चाहिँ तपाईँहरू मैले आफै आफैलाई जाँच्नुपर्ने हो। त्यसरी नै प्रियहरू, अनि जब बाइबलमा हामी हेर्दै जान्छौँ, परमेश्वरको आवाजलाई जब हामी सुन्छौँ, उहाँ बोल्नुहुन्छ नि त होइन? जब हामी बाटो बिराउँछौँ, बाटो बिराएको बेला परमेश्वर बोल्नुहुन्छ हामीलाई सच्याउनको लागि, हामीलाई करेक्सन गर्नको लागि, हामीलाई सुधार्नको लागि, ठिक ट्र्याकमा हिँड्नको लागि, उहाँको इच्छा र वचनअनुसार हिँड्नको लागि जब उहाँ बोल्नुहुन्छ अनि उहाँको आवाजले सुनेर उहाँको आज्ञाले पालन गऱ्यौँ र उहाँकोलाई डर र भय राखेर अनि अगाडि बढ्यौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो आत्मालाई उहाँ आउनु भएर उत्तेजित पार्नुहुँदो रहेछ, काम गर्नुहुँदो रहेछ। प्रियहरू, जब प्रभुको आवाजले हामी सुन्छौँ अनि हामी हाम्रो गल्तीले महसुस गर्छौँ अनि पश्चाताप गर्छौँ अनि परमेश्वरतर्फ फर्किन्छौँ अनि परमेश्वर चाहिँ हाम्रो बिचमा आउनुहुन्छ। आमेन। परमेश्वर तपाईँ र मेरो बिचमा आउनुहुन्छ। त्यस पछाडि उहाँले तपाईँ र मेरो आत्माले के गर्नुहुन्छ अरे? उत्तेजित पार्नुहुन्छ भनेर अनि बाइबलमा लेखेको छ। पद 12 पढौँ है त। ल, मैले पढेँ फेरि। तर परमप्रभु आफ्ना परमेश्वरले तिनले पठाउनु भएको कारणले शालतीएलका छोरा यरुबाबेल, यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हागै अगमवक्ताको कुरा पालन गरे अनि मानिसहरूले परमप्रभुको डर माने। त्यस पछाडि के भयो? 13 पद, तब परमप्रभुको समाचार वाहक हागैले प्रजाले परमप्रभुको यो समाचार सुनाए, म तिमीहरूसँगै छु। आमेन। परमेश्वर चाहिँ अब कोसँग हुनुहुन्छ? इजरायलहरूको बीचमा आउनुभएको छ। किन भन्दाखेरि अगमवक्ताको कुरा, परमेश्वरको कुरा चाहिँ इजरायलीले के गरे? विश्वास गरे, पालन गरे है, परमेश्वरको भय माने। हाम्रो चाल ठिक थिएन, हामी गलत बाटोमा हिँडेका रहेछौँ, हामी चाहिँ स्वार्थी रहेछौँ, हामी आफ्नै घरमा मात्र व्यस्त थियौँ, तर तपाईँलाई हामीले वास्ता गर्नुपर्ने थियो, तपाईँको भवनलाई पनि हामीले बनाउनु पर्ने थियो भनेर उनीहरूले के गरे? आफ्नो गल्ती, कमी, कमजोरीलाई रियलाइज गर्यो, महसुस गर्यो। महसुस मात्र गरेर बसिराखेन, तिनीहरूले के गर्यो? पश्चाताप गरेर परमेश्वरतर्फ फर्के। जब परमेश्वरतर्फ फर्के, परमेश्वर उहाँहरूको बिचमा आउनुभयो र तिनीहरूको आत्मालाई के गर्नुभयो अरे? उत्तेजित पार्नुभयो, हैन? उत्तेजित पार्नुभयो। त्यस पछाडि अनि बाइबलमा हेर्दै गयौँ भने चाहिँ तिनीहरूले चाहिँ डाँडा डाँडा गएर काठपात ल्याउन लाग्यो। तिनीहरू चाहिँ परमेश्वरको भवनलाई बनाउन थाले। प्रियहरू, त्यस कारण तपाईँ र मैले पनि है, हामी को चाहिँ चोखो छौँ र है, 100% को चाहिँ धार्मिक छौँ र? हामीमा पनि कति कमजोरी छ, हामी पनि कति चुक्छौँ, हामी पनि के भन्छौँ अनि म पनि मेरो काम, मेरो ड्युटी म भ्याउँदिनँ भनेर नाना थरीको बहाना बनाउँछौँ। प्रार्थना गर्ने समय यो कारणले छैन, त्यो कारणले छैन, यो कारणले म दिन सक्दिनँ भनेर हामी धेरै कुराहरू बहाना बनाउँछौँ। हामी पनि त्यही क्याटेगोरीमै पर्छौँ, एउटै ड्याङको मुला होइन, उनीहरू जस्तै हामी पनि शरीरमा छौँ, हाम्रो पनि कमजोरी छ। त्यस कारणले जब परमेश्वर बोल्नुहुन्छ नि, जब परमेश्वर बोल्नुहुन्छ त्यो बोलेको बेला चाहिँ उहाँको आवाजलाई चाहिँ सुन्नु पर्यो। वचनद्वारा बोल्नुहुन्छ, बाइबल पढ्दै जाँदाखेरि परमेश्वरको प्रकाश तपाईँले पाउनुहुन्छ, अथवा उहाँ चाहिँ पवित्र आत्माद्वारा तपाईँ भित्र बोल्नुहुन्छ, अथवा अगमवक्ताद्वारा बोल्नुहुन्छ, अथवा अरू व्यक्तिद्वारा बोल्नुहुन्छ, अथवा सपना र दर्शनद्वारा बोल्नुहुन्छ। जब बोल्नुहुन्छ तपाईँले सुन्नु चाहिँ पर्यो, तपाईँले मान्नु पर्यो, परमेश्वरको आवाजले सुन्नु पर्यो। अनि परमेश्वरको आवाजले सुनेर मानेर उहाँको चेतावनीलाई तपाईँ र मैले चाहिँ रियलाइज गरेर अनि पश्चाताप गरेर परमेश्वरतर्फ फर्क्यौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा पनि उहाँले काम गर्न थाल्नुहुन्छ। आमेन। तपाईँ र मेरो जीवनमा पनि उहाँले काम गर्न थाल्नुहुन्छ, तपाईँ र मलाई परिवर्तन गर्न थाल्नुहुन्छ, तपाईँ मेरो कमजोरीमा उहाँले के गर्न थाल्नुहुन्छ? बल दिन थाल्नुहुन्छ। त्यस कारणले प्रियहरू, यदि तपाईँ र मेरो चाल, तपाईँ र मेरो विचार, तपाईँ र मेरो जीवनशैली यदि ठिक छैन, यो गलत छ, परमेश्वरको वचनअनुसार छैन, उहाँको इच्छा अनुसार छैन, अथवा आत्मकेन्द्रित, आफू केन्द्रित अनि ख्रिस्ट केन्द्रित जिउनु पर्ने आफू केन्द्रित जीवन जिउँदैछौँ, प्रभुले व्यवस्था गरेर 24 घन्टा तपाईँ र म आफ्नै घरमा काम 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 भनेर आफ्नै धन्दा मात्र व्यस्त छौँ भने चाहिँ त्यो बेला जब प्रभु बोल्नुहुन्छ उहाँको आवाजलाई सुन्नु पर्यो। प्रभुले तपाईँ र मलाई सुधार गर्न चाहनुहुन्छ। तर यदि हामी अटेरी भयो भने के हुन्छ? इजरायलीहरू जस्तै हामी नाश हुन्छौँ। प्रस्थानको पुस्तकमा तपाईँले हेर्नुभयो भने धेरैचोटि इजरायलीहरू समक्ष परमेश्वर बोल्नुभयो, मोशाद्वारा परमेश्वर बोल्नुभयो, मोशाद्वारा बोल्नुभयो तापनि इजरायलीहरूले परमेश्वरको आवाजलाई व्यवस्था गरे, उनीहरू सिरियस भएन। अनि अन्तिम उनीहरूको अटेरीपनको कारणले, घमण्डको कारणले गर्दाखेरि धेरैजना मर्नु पर्यो। धेरै मात्र होइन, तपाईँले बाइबलमा हेर्नुभयो भने 20 वर्षभन्दा माथिको अनि कालेब र यहोशू बाहेक कोही पनि प्रतिज्ञाको मुलुकमा पुग्न सकेन। सबैजना होइन, उनीहरूको जीवन कस्तो थियो? काँक्रो खान पाएन, खरबुजा खान पाएन, लसुन खान पाएन, होइन, यो गर्न पाएन, त्यो खान पाएन, पानी पिउन पाएन भनेर परमेश्वरसँग मोसासँग गनगन गरेको गरे गरे गरेकै परमेश्वरले सहनुभयो, सहनुभयो, सहनुभयो। एकदमै उहाँ चाहिँ सहनशील परमेश्वर हुनुहुन्छ, तर सहने पनि एउटा लिमिट हुन्छ, हरेक कुराको एउटा लिमिट हुन्छ है। अनि जब त्यो क्रोधको कचौरा पोखिन्छ अनि त्यस पछाडि चाहिँ उहाँको न्याय के हुन्छ, देखा पर्छ। त्यस कारणले अन्तिममा उनीहरू नष्ट भए। त्यस कारण प्रियहरू, अनि यहाँ इजरायलीहरूले राम्रो कुरा गरेको छ है। जब हागे अगमवक्ताद्वारा परमेश्वर बोल्नुभयो नि, चेतावनी दिनुभयो, त्यस पछाडि इजरायलले के गरे, अगमवक्ताले बोलेको, परमेश्वरले बोल्नुभएको कुरा चाहिँ सुने। त्यस पछाडि उनीहरूले के गरे, आफ्नो गल्तीलाई रियलाइज गरे, महसुस गरे, हाम्रो चाल ठिक छैन भन्ने कुरा उनीहरूले के गरे, महसुस गरेर परमेश्वरतर्फ फर्के। अनि त्यस पछाडि तपाईँले बाइबलमा तल अघि हामीले पढिसकेका छौँ, अनि परमेश्वरको मन्दिरलाई, भवनलाई बनाउन सुरु गरे भनेर हामी बाइबलमा देख्दछौँ। त्यस कारणले अब तपाईँ र मैले सिक्नुपर्ने महत्त्वपूर्ण अर्को कुरा के छ भन्दाखेरि, तपाईँ र मेरो आफ्नो लागि मात्र होइन, परमेश्वरको लागि पनि सोचौँ, उहाँको लागि पनि काम गरौँ र उहाँको लागि पनि व्यस्त हौँ है। अनि धेरै समय हामी के हुन्छौँ, बिजी फर our selves, हामी आफ्नै लागि मात्र व्यस्त हुन्छौँ। तर तपाईँ र म कसको लागि पनि व्यस्त हुनु पर्यो? बिजी फर गड, र त्योभन्दा अगाडि बिजी विथ गड। परमेश्वरसँग व्यस्त हुनु पर्यो, परमेश्वरको लागि व्यस्त हुनु पर्यो, अनि आफ्नो लागि पनि व्यस्त हुनु पर्यो। परमेश्वरसँग र परमेश्वरको लागि व्यस्त हुन छोडेर व्यवस्था गरेर प्रभुलाई आफ्नो लागि मात्र व्यस्त भयो भने के हुन्छ? जतिसुकै कमाउनुहोस्, माथिल्लो पोस्टमा पुग्नुहोस्, तपाईँले पुग्नु भएको होला, तर शान्ति आनन्द हुँदैन। तपाईँले कमाउनुहुन्छ होला, तर त्यो कमाएकोले तपाईँले पुग्दैन। किन भन्दाखेरि तपाईँको थैली प्वाल परेको हुन्छ, तपाईँको भकारीमा दुलो परेको हुन्छ, अनि अनिकाल चाहिँ तपाईँहरू मेरो घरानामा आउँदछ। त्यसले गर्दाखेरि हामीले पाएको सबै आशिषहरू के हुन्छ, चुहिएर जान्छ प्रियहरू। त्यसैले प्रियहरू, हाम्रो व्यक्तिगत काम र परमेश्वरको कामलाई सँगसँगै लैजाउँ। फेरि म भन्छु, परमेश्वरको काम र हाम्रो व्यक्तिगत कामलाई सँगसँगै लैजाउँ। तपाईँ पढाउँदै हुनुहुन्छ स्कुलमा, पढाउनुहोस्। तपाईँ बिजनेस गर्दै हुनुहुन्छ, बिजनेस गर्नुहोस्। बिजनेस छोडेर टोटल्ली यता प्रभुमा आउनुहोस् भन्न खोजेको होइन। कतिजना त्यो बोलाउट होला फुल टाइम वर्करहरू होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। तर मोस्ट अफ the है, हामीले संसारमा हेर्दाखेरि, बाइबलमा हेर्दाखेरि प्राय प्रभुको जनहरू काम पनि गर्दै र सेवा पनि गर्दै गरेका भेट्छौँ। जस्तै प्रेरित पावलको काम के थियो? टेन्ट बनाउने होइन। अकिलास र प्रिस्किलाको काम पनि के थियो? टेन्ट बनाउने, र त्यो बनाउँदै गर्दाखेरि उनीहरू प्रभुको सेवा पनि गर्दै थिए। यो प्यारलली जानु पर्यो है। तर हाम्रोमा चाहिँ बहाना के हुन्छ, म आज बिजी भएँ, मेरो त हप्तामा 12 घन्टा काम गर्नुपर्छ, 16 घन्टा काम गर्नुपर्छ, कहिले गएर सुत्ने, खाना पकाउने समय मसँग छैन, प्रार्थना गर्ने समय त झन् कहाँबाट निस्किन्छ, सङ्गति जाने समय झन् कहाँबाट निस्किन्छ, मसँग समय छैन भनेर प्रायः हामी उत्तर दिन्छ। यो चाहिँ प्रियहरू भाग्ने बहाना हो है। अरे एउटा नेपाली उखान छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन अरे। खाने मान्छेले जसरी पनि खान्छ होइन। संसारको सबभन्दा कट्टर कानुन चाहिँ साउदी अरेबियाको छ। अब खाने पिउनेले साउदी अरेबिया पनि पाउँदो रहेछ, रक्सीहरू के केहरू पाउँदो रहेछ होइन, जहीँ गए पनि पाउँछ क्या। भने जस्तै यदि तपाईँ र म यदि प्रभुलाई पनि हामी सेवा गर्न चाहन्छौँ, म परमेश्वरको लागि पनि काम गर्छु भन्न चाहन्छौँ भने तपाईँ र मेरो काम चाहिँ बाधा बन्दैन, तपाईँ र मेरो ड्युटी चाहिँ बाधा बन्दैन। परमेश्वरको वचन अध्ययन गर्ने समय निस्किन्छ, सुसमाचार सुनाउने समय निस्किन्छ, र त्योभन्दा अझै बेसी तपाईँ र मैले कमाएको कुराहरूबाट दिन पनि सक्छौँ। दोस्रो कोरिन्थी 8 र 9 तपाईँले हेर्नुभयो भने मेकेडोनियाका मण्डलीको विश्वासीहरू धनी थिए, बिल गेट्स जस्तै भनेर लेखेको छ, छैन नि? एलन मस्क जस्तै अरबपति थियो भने लेखेको छ, छैन। उनीहरू चाहिँ एकदमै चरम अभावमा थिए, एकदमै गरिबीमा थिए। तर त्यस्तो बेलामा पनि यरूशलेममा भएका सन्तहरूको लागि भेटी उठाउनलाई अनुमति मागेको छ, दिन पाऊँ भनेर अनुमति मागेको छ। हामी चाहिँ देऊ भन्छौँ, दिनलाई पनि हामीले के गर्नुपर्छ, अराउनुपर्छ। तर उनीहरू चाहिँ हामी दिन पाऊँ भनेर अनुमति मागेको छ। प्रियहरू, त्यो हृदय तपाईँ र म पनि हुनुपर्दछ प्रियहरू। अनि बल्ल साँचो आशिष हामी प्रभुमा पाउँदछौँ। त्यसका हामीले बुझ्नु पर्यो, काम र तपाईँको व्यक्तिगत काम र परमेश्वरको काम चाहिँ सँगसँगै तपाईँहरूले लैजाउँ। संसारको काम पनि गर्दै गरौँ, त्यहाँबाट स्यालेरीहरू कमाउँदै गरौँ, परिवारले पाल्नु पर्यो र त्यसमा मात्रै हामी व्यस्त नहौँ, त्यसमा मात्रै भुलेर नबसौँ, परमेश्वरको लागि पनि समय निकालौँ र प्रभुको लागि पनि काम गरौँ प्रियहरू। अनि प्रभुले बाइपास गरेर अगाडि एक्लै बढ्न सकिँदैन। आफूले मात्र प्रेम नगरौँ, तर त्योभन्दा बेसी कसलाई प्रेम गरौँ? कसलाई? परमेश्वरलाई, होइन? आफ्नो लागि मात्र नसोचौँ, कसको लागि पनि सोचौँ? प्रभुको लागि पनि सोचौँ, अरूको लागि पनि सोचौँ, होइन? अनि आफ्नो लागि मात्रै होइन तपाईँहरू मेहनत नगरौँ, परिश्रम नगरौँ, प्रभुको लागि पनि मेहनत गरौँ, परिश्रम गरौँ। आफ्नो स्वार्थ मात्रै पुरा नगरौँ, तर प्रभुको इच्छा, प्रभुको स्वार्थ पनि हुन्छ नि त, होइन? हाम्रो जीवनमा उहाँको योजना छ नि त, त्यो योजना पनि तपाईँ मैले के गरौँ अनि पुरा गर्ने प्रयास गरौँ। र मण्डलीमा जो जति खाँचोमा परेका छन् त्यो व्यक्तिहरूको आवश्यकताहरूमाथि पनि तपाईँहरूले चाहिँ दिन चाहिँ सिक्नु पर्दछ है। अनि एउटा भनाइ छ नि, सेयरिङ is caring भन्छ है। यो चाहिँ प्र्याक्टिकली हाम्रो जीवनमा लागु गर्नुपर्दछ। सबै कुरा फेरि सेयर गर्न मिल्दैन नि फेरि, होइन? कसैलाई केही सर्ने रोग लागेको छ भने सेयरिङ is caring भन्यो भने त्यो लुगा दिनुभयो भने सुई सेयर गर्नुभयो भने त रोग सारिदिनु भयो, होइन? त्यो त होइन। तर असल कुराको लागि चाहिँ के गर्नु पर्यो? सेयरिङ गर्नु पर्यो है। र जब हामी हाम्रो काम र अनि परमेश्वरको काम अथवा उहाँको अनि सँग सम्बन्धलाई सँगसँगै लान्छौँ, त्यसमा चाहिँ आशिष आउँछ। तर प्रभुले व्यवस्था गरेर हामी मात्र अगाडि बढ्न खोज्यौँ भने आशिष प्रियहरू छुइन्छ, पुग्दैन। एउटा राम्रो उदाहरण पहिलो राजा 17:7-24 तपाईँले घरमा गएर हेर्नुहोला, अहिले सुन्नुहोस्। पहिलो राजा 17:7-24 एउटा विधवा छन्, सारपतकी विधवा, र उसको एउटा छोरा हुन्छ। अनि त्यो दुईजना आमा छोरा, त्यो अनिकाल परेको हुन्छ त्यो बेला। अनि उनीसँग चाहिँ एक मुठी पिठो र अलिकति तेल मात्रै भनेको छ बाइबलमा है, धेरै भनेको छ, 1 लिटर 2 लिटर एक बाकस भनेको छैन, त्यति मात्रै थियो। अनि आमा छोरा सल्लाह गर्दैछन्, आज चाहिँ यो लास्ट अन्तिम छाक पकाएर आमा छोरा त्यस पछाडि मर्ने, त्यो प्लानिङमा हुन्छ। त्यही बेला ठ्याक्कै एकजना पाहुना आइपुग्छ। पाहुना चाहिँ को हुन्छ? एलिया, परमेश्वरको जुन एलिया आइपुग्छ। अब तपाईँलाई एक छाक मात्र पकाएर खानेकुरा छ, त्यही बेलामा पाहुना आइदियो भने के गर्नुहुन्छ? विशेष गरी दिदीबहिनीहरू, दाजुभाइले त त्यति सुर्ता नहुँदो रहेछ, दिदीबहिनी धेरै हुन्छ होइन? त्यो बेला के गर्नुहुन्छ? पाहुनाले भोकै राख्नुहुन्छ? हुँदैन नि। अब सापट्टि गर्नु चाहिँ कसले दिन्छ? त्यो अनिकालमा कसैसँग पसल पनि छैन, केही पनि छैन होइन? त्यो बेलामा पाहुना आइपुग्छ। त्यो पाहुना पनि एक छाक खानको लागि मात्रै आएको होइन, कति दिन थाहा नै छैन, पाल्नु परेन, कम्ता टेन्सन भयो दुईजना आमा छोरालाई। अनि त्यस पछाडि एलियाले के भन्छ भन्दाखेरि, ल तिम्रो घरमा जे छ पकाएर होइन मलाई देऊ, होइन एक टुक्रा रोटी मलाई देऊ भन्छ। अनि आमाले के भन्छ त्यो विधवाले, हामीसँग त एक मुठी पिठो र अलिकति तेल मात्र छ, आमा छोरा सल्लाह गर्दैछौँ, यो पकाएर हामी पनि मर्ने खाएर भनेर सल्लाह गर्दैछौँ, तपाईँलाई कसरी दिन सक्छौँ भने होइन। तर एलियाले भन्छ, ल्याउ न, गएर पकाएर ल्याऊ अनि मलाई एक टुक्रा देऊ, तिमीहरू पनि खाऊ भनेर। जस अन्तिममा चाहिँ त्यो विधवाले के गर्छ, अगमवक्ताको कुरा मान्छ र मानिसके पछाडि, परमेश्वरको कुरा सुनिसके पछाडि चाहिँ परमेश्वरले सारपातको विधवाको घरमा काम गर्न थाल्नुहुन्छ। आमेन। त्यस पछाडि तेल राख्ने ढुङ्ग्रो कि के हो? ढुङ्ग्रो नै होला नि, त्यस्तै लेखेको छ होइन। अनि पिठो राख्ने भाँडोको पिठो र त्यो तेल चाहिँ पानी नपरुन्जेलसम्म, अनिकाल नहटुन्जेलसम्म सकिएन, रितिएन भनेर बाइबलले भन्दछ। कति आशिष दिनुभयो हेर्नुहोस् त, कति फारो भयो। एक मुठी पिठोले महिनौ अथवा वर्षौँ दिन गयो होला। अलिकति एक छाक तेलमा कति नै हाल्छौँ र होइन, दिदी बहिनीले हाल्नुहुन्छ होइन तरकारी बनाउँदाखेरि, त्यो तेलले कति दिन कति महिनासम्म गयो। परमेश्वरले त्यसरी प्रियहरू आशिष दिनुहुन्छ। तर जब उहाँको वचन हामीले सुन्छौँ, सुने पछाडि चाहिँ के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। अर्को उदाहरण तपाईँले यूहन्ना 21मा जब तपाईँले हेर्नुहुन्छ, येशू ख्रीष्ट पुनरुत्थान भइसके पछाडि होइन, त्यो कुरा चेलाले थाहा नै छैन। अब चेला निराश, हाम्रो प्रभु मर्नुभयो, अब आउनुहुन्न, स्वर्ग पनि गइसक्नुभयो होइन, अब आउनुहुन्न, अब हामीले माया मार्नुभयो, अब उनी निराश हुँदै थियो। अनि पत्रुसले के भन्छ, म त साथी हो माछा मार्न जाँदैछु, पुरानो व्यवसायमा फेरि फर्किन खोज्दैछन्। अनि गयो साथीहरू लिएर, अनि याकुबको पनि ल हामी पनि तपाईँसँगै आउँछ भनेर साथीहरू माछा मार्न गएको, अनि माछा मार्दा माछै भेटाएन होइन। त्यसरी प्रभु आउनुहुन्छ अनि बल्ल त्यहाँ चाहिँ जाल हान भन्नुहुन्छ। अनि जब उहाँको आवाजले सुन्छन् अनि त्यो ठाउँमा जाल हान्छन्, कतिवटा माछा भेटाउँछन्? ल बाइबल त पढ्नै पऱ्यो है, होइन? 153वटा ठुल्ठुलो माछाहरू होइन, जाल नै त्यहाँ के हुन्छ चुडिला जस्तो होइन, त्यहाँ आशिष हुने थाप्छन्। भन्न खोजेको यदि प्रभुलाई बेवास्ता गरेर, प्रभुलाई बिर्सेर आफ्नै तरिकाले, साथी हो म मेरो पुरानै जीवन ठिक थियो, क्रिस्चियन चाहिँ फापेन अरे, यो शब्द पो चलाउँछौँ त हामी त, फापेन अरे होइन। अनि त्यसो हो भने चाहिँ के हुन्छ, जतिसुकै कमाए पनि प्रयास गरे पनि परिश्रम चाहिँ खेर जान्छ, अनि तपाईँहरू मैले पाएको सबै आशिषहरू चुइन्छ प्रियहरू। यस्ता धेरै उदाहरण बाइबलमा छन् र संसारमा पनि छन्। मैले एउटा शनिबार मैले बाँडेको थिएँ, कोलगेटको पेस्ट छ नि दाँत माझ्ने, त्यो कोलगेट आजभन्दा लगभग 200 वर्ष अगाडि सुरु भयो। त्यो अझै पनि फर्स्टमा छ। संसारमा सबभन्दा धेरै बिक्री हुने पेस्ट टुथपेस्टमा चाहिँ कोलगेट पर्छ। अनि यो कोलगेट व्यक्ति चाहिँ प्रभुमा एकदमै इमान्दार, आफ्नो बिजनेस पनि गर्ने र परमेश्वरको सेवा पनि गर्ने। परमेश्वरको सेवा कसरी गर्ने उसले थाहा छ? उसले चाहिँ आफ्नो बिजनेसबाट, कोलगेट कम्पनीबाट जति पनि आम्दानी हुन्थ्यो सुरुमा दशांश छुट्याउन थाल्यो, 10%। अब 10,000को स्यालेरी छ भने 1,000 दिनलाई गाह्रो नहोला, 1 लाख स्यालेरी छ भने कति दिनु पर्यो दशांश? 10,000। ओहो, 10,000 दिएर राम्रो कोठा आउँछ नि त, मेरो एकजना नानीको त फी तिर्न पुग्छ नि त, लोभ आइहाल्छ। तर कोलगेटले त्यस्तो लोभ आएन, उसले के गर्न थाल्यो? दशांश दिन। जब उसले परमेश्वर दिन थाल्यो उसको कम्पनी फस्टाएर गयो। अनि उसले फेरि दोस्रोचोटि के गर्यो? बिसांश, 100मा चाहिँ 20% दिन थाल्यो। त्यस पछाडि परमेश्वरले फेरि आशिष दिनुभयो, पछि 30%, 40%, 50%सम्म, आफ्नो टोटल कमाइको 50%सम्म परमेश्वरको राज्यमा उसले के गरिदियो? दियो। दिएर आफ्नो बिजनेस पनि फस्टाउँदैछ, उता परमेश्वरको राज्य पनि के गर्दैछ? मुठी खोल्दैछ, दिँदैछ। भनेपछि जति प्रभुलाई दिन्छौँ नि, प्रभुको राज्यमा छर्छौँ, त्यति नै परमेश्वरले के गर्नुहुन्छ? वृद्धि गर्दै जानुहुन्छ प्रियहरू। र यहाँबाट पनि तपाईँहरू मैले सिकौँ होइन, हामीले सिक्नुपर्ने व्यवहारिक शिक्षा चाहिँ के हो त भन्दाखेरि प्रियहरू, फेरि पनि तपाईँ र म संसारमा छौँ, काम गर्नुपर्छ, ड्युटी गर्नुपर्छ, बिजनेस गर्नुपर्छ। तपाईँको जे जे बिजनेस छ, ड्युटी छ, काम छ, अफिस छ, तपाईँले गर्नुहोस्। तर त्यो गर्दै गर्दाखेरि प्रभुलाई नबिर्सिनुहोस्, नबिर्सौँ, प्रभुलाई बेवास्ता नगरौँ, प्रभुलाई चाहिँ बाइपास नगरौँ। यो के अरे हाम्रो पर्सनल काम र त्यस पछाडि प्रभुको कामलाई सँगसँगै लान सकिन्छ, सम्भव छ प्रियहरू। अनि मैले अघि नै भने प्रेरित पावल, अकिलास, प्रिस्किला लगायत थुप्रै प्रभुको जनहरूले उनीहरूको व्यस्तताको बिचमा पनि काम गरेर पनि प्रभुको सेवा गरेका हामी भेट्दछौँ। हाम्रो जीवनलाई प्रियहरू बनाऊ है, परमेश्वरको भवनलाई बनाऊ। परमेश्वरको भवन नयाँ करारमा पहिलो कोरिन्थी 3:16, 17, 6:19 हेर्नुभयो भने परमेश्वरको मन्दिर चाहिँ को रहेछ? को हो? म भन्नुहोस् न, छातीमा हात राखेर भन्नुहोस् त, म चाहिँ परमप्रभु परमेश्वरको मन्दिर हुँ। नयाँ करार के अरे पुरानो करारमा अघि हागैको पुस्तकमा हामीले हेऱ्यौँ, परमेश्वरको कहाँ चित्त दुखेको छ? मेरो भवनलाई बनाएको छैन, मेरो मन्दिर चाहिँ भग्नावशेष भइराखेको छ। तिमीहरू चाहिँ आफ्नै घरमा मात्रै व्यस्त छौ, आफ्नै बस्ने घर मात्रै बनाउँदैछौ, बनाएर बसिरहेछौ। परमेश्वरको गुनासो चाहिँ त्यहाँ छ प्रियहरू, होइन? त्यस कारण नयाँ करारमा आएर अब त्यो भवन चाहिँ को हो त? यो भवन त हामी बस्ने ठाउँ मात्रै, यो खास चर्च भनेको यो होइन, यो बिल्डिङ होइन, यो इँटा सिमेन्टले बनेको, रडले बनेको होइन। खास चाहिँ परमेश्वरको मन्दिर चाहिँ को हो? तपाईँ र म। तपाईँ र म चाहिँ बनिनु पर्यो, तपाईँ र म चाहिँ बन्नु पर्यो, निर्माण हुनु पर्यो। अनि प्रभुमा बनिनको लागि चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? प्रभुसँगको सम्बन्ध चाहियो, होइन? उहाँको प्रेममा बन्नु पर्यो, विश्वासमा बढ्नु पर्यो, भरोसामा बढ्नु पर्यो, उहाँको वचनमा बलियो हुँदै जानु पर्यो, अनि उहाँमा परिपक्व हुँदै जानु पर्यो प्रियहरू। अनि अघि सूचनामा सुनिसक्नु भएको छ, अब यो आउने हप्ता दिदीबहिनीहरू बनिनको लागि आउँदै हुनुहुन्छ। आमेन। बनिनलाई आउँदै हुनुहुन्छ ताप्लेजुङबाट, हिटारीबाट, विराटनगरबाट, धरानबाट, लमजुङबाट, होइन, त्यस पछाडि खोटाङबाट अनि अस्ट्रेलियाबाट सिकाउनलाई थुप्रै हाम्रो नेपालका दिदीबहिनीहरू, विशेष गरेर जेएफसीका दिदीबहिनीहरू बनिने समय आउँदैछ। उहाँहरू बन्नलाई आउँदै हुनुहुन्छ।
विश्वासमा अझ दरिलो हुनको लागि, प्रभुमा अझ बलियो हुनको लागि, परमेश्वरको वचनमा अझै बलियो हुनको लागि, परमेश्वरको प्रेममा अझै बलियो हुनको लागि, सिक्नको लागि, बनिनको लागि उहाँहरू आउँदै हुनुहुन्छ। र जवानहरू बनिन जाँदै हुनुहुन्छ खोटाङमा कार्तिक 18, 19 र 20 है। थुप्रै जवानहरू नेपालभरिबाट अनि अस्ट्रेलियाबाट पनि आउँदै हुनुहुन्छ अनि तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ। त्यसैले जब बनिने कुरा आउँछ, बनाउने कुरा आउँछ, निर्माण हुने कुरा आउँछ, त्यत्तिकै बन्दैन। यसमा प्रार्थना चाहिन्छ, यसमा लगानी चाहिन्छ, यसमा के गर्नु पर्यो? प्रभुसँगको व्यक्तिगत सम्बन्धको लागि समय निकाल्नु पर्यो है। हृदय सिक्ने हृदयहरू तयार हुनु पर्यो, तपाईँसँग त्यो हृदय चाहना आउनु पर्यो, मुठीहरू खोल्नु पर्यो। अघि तुलेश दाइले सूचना गर्दै हुनुहुन्थ्यो, अब बनिनु त बनिने हो नि त, होइन र? अब सिक्नु पर्यो नि त हाम्रो दिदीबहिनी जवानहरू सिक्नु परेन? सिक्नु पर्यो। अब खाली पेटमा आएर काठमाडौँसम्म आएर उनीहरू यहाँ सिक्न सक्नुहुन्छ? पेटभरि त खानु पर्यो होइन? यात्रा त गाडी ड्राइभरले त्यत्तिकै त ल्याउँदैन, बसबाट त तिर्नु पर्यो होइन? अनि यसको लागि तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? मुठी खोल्नु पर्यो। आमेन। मुठी खोल्नु पर्यो, हृदय तयार हुनु पर्यो, अनि प्रभुसँग चाहिँ राजी खुसीले म दिन्छु भन्नु पर्यो। अनि जब हामी यसो गर्छौँ अनि एकअर्काले बनाइराखेका हुन्छौँ, प्रभुमा बलियो पारेका हुन्छौँ प्रियहरू। अनि जब यो कुरा हामी गर्छौँ परमेश्वर पनि खुसी हुनुहुन्छ है। जब उहाँको मन्दिर बन्छ नि, मन्दिर त हामी हो होइन, विश्वासीहरू, ख्रिस्टमा विश्वास गर्नेहरू, पवित्र आत्माको मन्दिर हामी हौँ। जब हामी प्रभुमा बलियो हुन्छौँ, विश्वासमा दरिलो हुन्छौँ होइन, अनि प्रभुको प्रेममा गहिरिएर जान्छौँ, अनि परमेश्वर चाहिँ खुसी हुनुहुन्छ। अनि तपाईँहरू मेरो जीवनमा के हुन्छ? थप आशिष दिनुहुन्छ। त्यो बन्दै गरेको व्यक्तिलाई पनि आशिष दिनुहुन्छ र बनाउनलाई सहायता गर्ने व्यक्तिलाई पनि परमेश्वरले के गर्नुहुन्छ अरे? आशिष दिनुहुन्छ। तसर्थ मैले अघि भने सबैजनाले तपाईँ र मैले प्रार्थना गरेर समय निकाल्नु पर्यो। दिदीबहिनीले म प्रभुमा बन्छु भन्नु पर्यो। त्यस कारण अघि एउटा सूचना सुनिहाल्नुभयो, सबै दिदीबहिनी चाहिँ अनिवार्य रूपमा, किनभने हामीले एक वर्षदेखि प्रार्थना गरेका छौँ, यहाँ लाखौँ लगानी भइराखेको छ। विश्वासीहरूले तपाईँहरूको निम्ति पसिना बगाएर, रगत बगाएर देश विदेशबाट उहाँले भेटी पठाइराख्नु भएको छ। अनि यहाँ हाम्रो विश्वासीहरूले अनि हामीले तेल चामल भएर दिएको होइन नि त, नभई नभई पनि हामीले दिँदैछौँ नि त होइन। यहाँ प्रार्थनाहरू तपाईँको धेरै प्रार्थनाहरू यहाँ विश्वासीको प्रार्थनाहरू छ। त्यस कारणले गर्दाखेरि सबैजना दिदीबहिनी चाहिँ अनिवार्य रूपमा होइन, छुट्टी पनि हुन्छ त्यो दिन, त्यस कारण तपाईँहरू सहभागी हुनु पर्यो, तपाईँहरू बनिनु पर्यो र बनिनको लागि तपाईँलाई समय निकाल्नु पर्यो। त्यति मात्र नभएर अनि तपाईँले चाहिँ के गर्नु पर्यो? सिक्ने हृदयहरू तयार गर्नु पर्यो। म सिक्छु, म बन्छु भन्नु पर्यो। अनि अरू जवानहरूले, दाजुभाइलाई हामीले उहाँले कसरी प्रार्थनामा सहायता गरेर मुठीहरू खोलेर उनीहरूको लागि किचनमा खटेर हुन्छ कि कसरी हुन्छ उहाँले बनाउनको लागि चाहिँ तपाईँ र म चाहिँ सहभागी हुनु पर्यो। र तपाईँ र म प्रत्येकलाई होइन, अनि बन्ने व्यक्तिलाई पनि र बनाउन सहायता गर्ने व्यक्तिलाई पनि तपाईँहरू प्रत्येकलाई परमेश्वरले अनि आशिष दिनुहुनेछ। आमेन।